हेलो गाइज, सबैलाई नमस्कार छ। सेवा र फ्याफुल्ला जोरले सलाम अलैकुम। हजुरहरूलाई मेरो केएस लिम्बू युट्युब च्यानलमा स्वागत छ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म हजुरहरू नयाँ हुनुहुन्छ भने मलाई 1 लाइक 1 सब्सक्राइब गरेर जोडिनु होला। हजुरहरूले यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेरिदिनु होला र हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्टमा आफ्नो प्रतिक्रियाहरू लेख्नुहोला र हजुरहरूले यो माथि रहेको नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। आज विशेष गरेर चाहिँ हामी आज ट्रेनिङमा जाँदैछौँ। यो यात्रा चाहिँ ट्रेनिङको यात्रा हो। ट्रेनिङ सकेर अझ हामी सायद फर्किन्छौँ होला, के हुन्छ होइन। यस्तै यस्तै छ भिडियो चाहिँ हजुरहरूलाई यति भन्दै आज अब आउनु लागेको त नयाँ सालको धेरै धेरै शुभकामना। सुखी रहनु, खुसी रहनु र बितेका दिनहरूलाई बिर्सँदै नयाँ साललाई सम्झँदै हजुरहरूको सुख शान्ति सधैँ हाँसी खुसी रहोस् भन्दै यही शुभकामना गर्दै आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ। हजुरहरूको माया, साथ, सपोर्ट र हौसला पायो भने यस्तै यस्तै फेरि भिडियो लिएर आउन पाऊँ। हजुरहरूले हेरिदिनु होला। आज विशेष बिहानै आज चाहिँ हामी लगभग 5 बजी हिँडेको रुमबाट। एकदम लामो बाटो छ है यो। हामी लगभग 2.5 घन्टा झन्डै 3 घन्टाको बाटोको यात्रा गर्नुपर्छ। यति लामो बाटो हिँड्दाखेरि हामी अँधेरोमै हिँडेको। अहिले खासमा उज्यालो भइसकेको छ। अहिले लगभग 8 बज्न आँटेको होला, 8 बज्न आँटेको छ, उज्यालो छ। अनि यो मौकामा चाहिँ यसो क्यामेरा कैद गरेर खिचिरहेको छु बाटोको दृश्यहरू।
क्या पूछा तुमने? ये कौन है?
अब यो दृश्यहरू चाहिँ क्यामेराले खिचेको दृश्यहरू कस्तो लाग्छ हजुरहरूलाई?
अबे साले, तो तुम्हें पता नहीं है कौन है?
अब हामी नजिक नजिक आइपुग्न आँटिसक्यौँ
मैं तुम्हें अभी समझाता हूँ।
ल है, अब चाहिँ हामी नजिकै आइपुग्न आँट्यौँ।
हाम्रो गन्तव्य।
अब यो कटिसकेपछि थोरै त्यस पछाडि म ट्रेनिङ हलमा तपाईँहरूलाई देखाउन जाँदैछु।
हामी अहिले सलाम सिटी कटेर हामी।
अमेरिकामा डिसीजन गरिसक्यो, 1-1.5 करोड़ मान्छे निकाल्ने, 2 करोड़। नीचे रास्ता वाला गया ना अमेरिका में, नीचे वाला सबको निकालेंगे। 50-50 साल पुराना को भी निकालेंगे। जो नीचे पैदल का रास्ता गया ना, बहुत। नेपाल का 10 आदमी तो आ गया भूटान वाला। इधर से इंडिया, इंडिया से भूटान पहुंचा है, भूटान से फिर इधर इंडिया में भेज दिया, इंडिया से फिर नेपाल में आई है, नेपाल से पुलिस पकड़ के रखा है।
अब चाहिँ हामीले 2 घन्टाको ट्रेनिङ सक्यौँ। अब सकेर चाहिँ हामी बाहिर निस्केको। यसको माथि तलमा सबैभन्दा टपमा रहेछ ट्रेनिङ सेन्टर। अब यो बाहिर हो। अब यहाँदेखि हामी ट्याक्सी हेरी खोज्छौँ। ट्याक्सीमा चढेर यसरी मार्केट घुम्छौँ। अनि मार्केट घुमिसकेपछि फेरि अनि ट्याक्कैसँग बेलुका हामी बाटो लाग्छौँ। भोलिदेखि नयाँ साल हो नेपालको। सबैलाई ह्याप्पी न्यु इयर। सुखी रहनु, शान्ति रहनु, खुसी रहनु। घरमा सधैँ उमङ्ग छ सबैको। देश विदेशमा हुने सबै मित्रजनहरू, आफन्त, इष्टमित्र सबैको घर घरमा। यति भन्दै आज यो भिडियोबाट चाहिँ म बोल्न बन्द गर्न चाहन्छु। हजुरहरूले यो भिडियो चाहिँ पुरा हेरिदिनु होला भन्दै हस्त धन्यवाद।